आज चाहिँ गहुँ मात्र है।
ल नानीको त जोक्स देखाइको नि जोक्स।
होइन बुढी।
कसले त्यसो गर्छ? चामल राख्ने बाल्टी यस्ता छ, धेर नखाउँ यति नै।
कति छु।
ए कुखुरा त्यही देऊ कि होइन?
आइना कुखुरा।
हाम्रो गेट पाले नानी त चारो काट्दैछिन्, मलाई खोकी लाग्दैछ।
रुगा सर्दैछ, मेरो रुगा सर्दैछ के
गरेकोमा अरेको काम होइन।
होइन। यता चाहिँ आउनु भएको छैन सुमन भाइ।
अब चाहिँ हामी आलु पनि जोख्यौँ, अलिकति बेच्यौँ पनि हाम्रो व्यापारी पठाएर दामी सफा भएको छ नि मेरो त। पारी खण्ड कुदाइमा पनि भर पर्छ ल, म त ढिलो कुदाउँछु त। ल हाई हेलो नमस्कार दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
म देखेको छु।
यतातिर हाम्रो नुलाम्बुङ चाहिँ आज ठुस्स परिराखेको छ।
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
बुनु नमस्ते गरिदिने। आज किन बुनु रिसायो? सो आज पनि नयाँ भिडियो ल्याइसकेको छु दर्शकवृन्दहरू। आज चाहिँ मौसम पानी पर्ला पर्ला जस्तो छ है, पानी झर्दैछ पनि। यतातिर मकैहरू पनि अलिअलि अब चाहिँ फुलिसक्यो हाम्रोतिर, अलि लेखै पर्छ दर्शकवृन्दहरू।
खानालाई हो कि खुवाउन मायाले रुमाल छेक्यो।
सो आज चाहिँ के ल्याएको छौँ नानी? हाम्री माथि लेकबाट हाम्रो अङ्कलले के ल्याइदिनु भएको छ भन भन भनिदेऊ न। मटन, भेडाको मासु नि ल्याइदिनु भएको छ। अनि त्यसको भिडियो यहाँलाई देखाउन गइरहेको छौँ हामी चाहिँ।
लु म चारो खोज्छु गएर।
खाना खाएको भिडियो नै छ।
अब
सो आज चाहिँ काम गर्न गइएन, घरमै बसियो सबैजना, रमाइलो गऱ्यो। घाम लागिन्जेल चाहिँ अब पानी परेपछि चाहिँ भ्लग स्टार्ट गर्दैछौँ।
कस्तो गइएन हौ। ओइ मेरो जाँड खाइछ हौ,
अनि के भयो अरे?
मेरो जाँड खाइछ हौ।
ए जाँड खाइदिएछ अरे। ल आज त पानी पऱ्यो, अब घरभित्र पस्दैछु, हेर्दै गर्नु होला दर्शकबिनहरू। ल दर्शकबिनहरू, आजको हाम्रो खोराक चाहिँ स्पेसल यो है। सेतो पो देखियो त, पहेँलो पनि देखिन्छ त नि बाहिर त, नि क्यामेरामा चाहिँ सेतो देखिँदो रहेछ नि।
पहेँलो देखिँदैछ त एकै पो तल चाहिँ
खाने हो नानी त मासु?
अँ।
ल गुड।
उठेर यहाँ सन्चो नभएको घरि खाना पकाउनु भनेको कि मलाई नै पेल्ने, जहिले पनि मलाई नै होइन है।
अनि गर्ने नै अनि उनी नै हो, उनलाई नै सबै अडियन्सले मन पराउँछन् त, राम्रै छ भन्छ नि।
खानु चाहिँ होइन, खानु चाहिँ कति धेरै खाएको। म काट्छु ल।
ल
मुसाले त ल मुसाले छु।
ओइ
अँ हुन्छ नि।
ओइ यो चाहिँ मैले यतिकै खाउँ है, यो त यतिकै खाउँ ल, ठुल्ठुलो पिस
होइन मसिनो बनाउन पाक्दैन फेरि।
पाक्छ ल, ठुलो ठुलो पिस खाउँ न आज चाहिँ गहुँ मात्र है।
ल ल
त्यही खरेको थियो, चिल्लो पो हुन्छ नि क्या फेरि। कस्तो हालेको गुवालाई छ बुवाको।
तातो आउँछ। यस्तो हाम्रो नानी चाहिँ के गर्दैछ है? हेरौँ हेरौँ, नानी के गरेको हो?
खेलेको खेलेको।
ए लु पानी पनि पर्न सुरु गर्यो है दर्शकबिनहरू हाम्रोतिर। बेसार बेसार पट्याए,
यो जिरा धुलो है, जिरा धुलो।
जिरा धुलो,
नुन चाहिँ म अब हाल्छु है।
नुन, खोइ नुन के हो यस्तो?
के गरेको अहिले म
यो चाहिँ नानीको त जोक्स देखाइको नि जोक्स।
होइन बुढी।
कसले त्यसो गर्दैछ, कसले त्यसो गर्दैछ भन त, कसले?
बेबी सावर गर्ने बेला भएछ ल।
मैले होइन धेरै भात खाएर होइन यत्रो हुन्छ कि यस्तो।
खोइ बेबी सावर गर्नुपर्छ अब।
गर्मी भयो मलाई यो भुत्लाले।
ल मसा हजुर मसा मसा हजुर मसा।
छोरी
के भयो? मासु त पाक्यो है दर्शक दिनहरू, यस्तो दामी पाक्दैछ नि।
एकछिन है पानी।
हजुर हो।
सर्ल्याङ्गै पानी मात्रै हुन्छ नि त, मलाई मन पर्छ।
दाल लगाएर
अल्छी लागिरहेछ है, बहुत अल्छी लागिरहेछ।
के भयो नानीको चाहिँ फुटो?
चामल राख्ने बाल्टी यस्ता छ, धेर नखाउँ यति नै।
ए समस्यामाथि प्रब्लम भएछ त्यसो भने।
अनि मलाई त्यही माथि आज फेरि खाना पकाउनु गाह्रो कि कस्तो कस्तो हो, बिहान त कुरोले बगाएर अल्छी लागेको होइन। सँगले है छोरी, सँगले कोइलामा पकाइँदैछ है साथीहरू खाना चाहिँ। टन्न निस्केको छ कोइला।
पानी परेर बडा गजब हो।
पानी परेर हाम्रो साउनै सुनिराख्नु भएको छैन होला हजुरहरूले। बस्नु पर्यो नि,
कति तले बिल्डिङ अरे?
चार तले बिल्डिङ बनाएर ए बस्नु नै भन्दा पनि बुझ्नु भएन, मान्दैन।
मैले पनि त्यही भनेको त तिमी नै मान्दैनौ। हाम्रो बुनुको चाहिँ यतै बेबी सावर गर्ने पनि फुटिरहेछ।
Hello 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 Nilambo, how are you?
के गरेर फुटायो त नि? ए अर्को किन्नुपर्छ अब भरे।
किन्नुपर्छ नि त, फुटोस् न त। ल खाना अब पाक्छ, म चाहिँ चारो खोज्नु जान्छु र पकाउँछु है।
खाना बस्छ भने। ए फुटाइ फुटाएर सानो बनायो नि नानीले चाहिँ। लु पानी परेर पनि अझै रह्यो है।
लु चारो खोज्नु गएँ ल म चाहिँ अब।
हस् हस् हस्
भोलि भिजिहाल्छ है।
ल हस् हजुर, बिस्तारै जानुहोस् बिस्तारै।
आइफोन मलाई रिस उठ्यो।
गयो गयो शक्तिले गयो गयो। लगाउँ लगाउँ।
कति राम्रो फुल फुलेको छ।
हजुर कता भित्र हौ गावा निकाल्ने?
यतातिर हो यतातिर हजुर।
ल चारो पनि ल्याइन् हाम्रा शक्तिलाई रैनीले।
ल्याएँ त ल्याएँ, अब के गर्नु
के गर्ने त है, दुःख यस्तै छ। त्यही त म पनि त्यही भन्छु, मान्दैनौ तिमी नै। नानी चाहिँ के गर्दैछ? ए कुखुरा खुवाइदेऊ कि होइन? हाम्रो गेट पाले नानी त यहाँ चारो काट्दैछिन्, मलाई खोकी लाग्दैछ।
रुगा सर्दैछ, मेरो रुगा सर्दैछ के अब।
ल हाम्रो सुँगुरलाई खोराकै दर्शक वृन्दहरू यो चाहिँ
पाक्यो तरकारी अब उचाल्नु
पाक्यो। ल उचालौँ उचालौँ उचालौँ, खानु पो पर्छ त अब। ए दामी भएछ ल हाम्रो तरकारी त।
ठिक्क मलाई यस्तै मनपर्छ। आलु लिएर फेरि आलुको अब तरकारी पकाउनु पर्यो। कहाँ नि खै बट्टा, ए आरी यता छ है आरी। आलुको तरकारी पकाउनु पर्यो। काका आइपुग्नु भयो? यता हाम्रो काका पनि आइपुग्नु भएछ।
ए हेलो, हाम्रो धरानी अब आइपुगेछ आलु बोक्दै आलु।
धरानदेखि आलु जोख्नु। आलु अलिक धेरै झार्नुपर्छ। अरूलाई दिनुभएको अस्ति नै, तर लानु भएन होला हौ, सायद बाजेले उठाउनु भएन होला। कस्तो राम्रो हरियो गोविन्दको पत्ताहरू। अब्बुई अँध्यारो पो रहेछ हौ यहाँ त। ए लाइन हाम्रो आलुहरू हेर्नुहोस् है, आलु टन्न फल्या छ आलु चाहिँ। र काका पनि किन्नु पनि आइसक्नु भएको छ, अब अलिअलि बेच्नु पर्ने छ आलु। यो झाँकीमा चाहिँ मैले खाने राखेको घरमा खानालाई। अब झारेर यसलाई स्पेसली धोएर भुटेर खाने हो।
साथीहरू मलाई चाहिँ घाँटी रुगा मार्गीले छोएर अलिक गाह्रो भइरहेछ, घाँटीमा कफ बसेर बोल्नलाई, तैपनि बोलिरहेको छु, गर्नै पर्यो, गरिरहेको छु, खानै पर्यो, नखाइ खान बस्न सकिँदैन। आलुलाई चाहिँ यसरी मसाज गर्दैछु कि मैले यसरी गर्दैछु कि यसलाई फाइनल चाहिँ पर गर्ने हो लगेर अझै चट्ट धोएर बोक्रा खुर्केर खानुपर्छ। यो उयो मल हुन्छ नि त, पुरानो मल, यसलाई चाहिँ पुरै बोक्रा फ्याल्नुपर्छ र मात्रै खानुपर्छ।
आउनु न उतै फर्केर
उठाउनु हुँदैछ सावातिर, सुमन भाइले उठाउनु हुँदैछ रहेछ यतातिर।
त्यहीँको पोहोर हुन्छ। अब उनीहरू यसरी उठाएको भनेर थाहा पाएको भएदेखि त म आउँदिनँ थिएँ नि त।
अनि
म कहिले गरेको नगरेको काम होइन।
होइन यता चाहिँ आउनुभएको छैन सुमन भाइ, सावातिर फोङ्लातिरको चाहिँ उठाउनु हुँदैछ होला। अनि दिली बाजुले माग्दै हुनुहुन्थ्यो, अब उहाँ सुमन भाइले नै उठाउनु भएपछि उठाउनुहुन्न होला। सुमन भाइले उठाएपछि त दिले बाजुले त,
दिले भन्नाले
दिले भनेको ऊ सावाकै सुदा यहाँ फुपूको हजुर छोरो।
कहाँको? ए दिले भान्जो। भान्जोले पनि अस्तितिर त उठाएन त, जब मैले थालेपछि सबैले थालेछ।
अस्ति माग्दै हुनुहुन्थ्यो, तपाईँले लगिसके पछाडि माग्दै हुनुहुन्थ्यो
तर मैले त्यतिखेर अब मैले तपाईँको व्यापारिक हिसाबले लगेको होइन, अब कोही आएन आलु किन्ने यो वर्ष पनि पोहोर पनि पुग्यो भन कि।
हजुर। पोहोर त बेसरी फलेको नि काका हाम्रो त बेसरी बेसरी। खाऊ लु खाऊ तिमी नै खाने भने। गुलियो भेटेको के गुलियो कफी बनाइदिनुहोस् न काकालाई, कफीभित्र कप लिएर
चिनी बिनाको ल, चिनी बिनाको ल।
यो यताको झट्टै हुन्छ
अर्को ल्याउनु न ठुलो गिलास। कफी हाम्रो उसले नेपाली डाँडादेखि कान्छी फुपूले ल्याइदिनु भएको रहेछ कि, लोकल बनाउनु भएको रहेछ, तर मिठै नहुने।
लोकल बनाएको रहेछ क्या,
म त छ भनेर यहीँ छ भनेर कि ल्याउनु पनि नलाग्ने।
झट्टै लाग्दैन मजाले यो बजारमा पाउने जस्तो।
अथवा कस्तो उज्यालो छु,
कहिले लान्छ गाडी अब भोलि?
भोलि बेलुका अब ल्याउन।
भोलि खान्छ अझै
मिठो छैन हौ त।
त्यो पनि हो हुन त। ल दर्शकबिनहरू, हाम्रो आलु बेचिँदैछ है, हाम्रो व्यापारी आउनु भएको छ दिनेश राईजी।
आलु बेचिँदैछ है, आलु बेचिँदैछ। दिनेश राईजी
ओ यहाँ आइज यस्तो छ आलु हेर्नु।
ठिक छ, हाल्नु हाल्नु, लाम्चे चाहिँ नहाल्नु।
ल हाम्रो व्यापारी
ए मलाई ए यस्तोमा भिडियो
ऊ छ।
होइन, यहाँ व्यापारी मान्छे देखाउनु पऱ्यो नि, आलु कसले लाने भनेर त थाहा हुनु पऱ्यो नि त नि।
आलु उयो के
आलु
आउनुदेखि चाहिँ बारीमै लुकाएकोलाई ठेक्का।
बारीमा ठेक्का
ल जोखुम जोखुम त आलु हाम्रो कति रहेछ कति रहेछ,
25 केजी।
यस्तो पो ठिक रहेछ ल्याइराख्नु पर्ने।
17 केजी 800 ग्राम,
ए थप्दै भयो नि।
अलिक यहाँ थपेर 18 केजी बनाउनु।
18 केजी पुऱ्याइदिउँ न। केजीको। ल दर्शक बन्धुहरू, हाम्रो आलु बेच्यो है खतरा
के मजाको नि यो चाहिँ काठको पो रहेछ फेरि।
400 यो
हेलो
के मजाले दुलो फेरि के मजाले यहाँ हेर्नु।
हजुर,
70 केजीको बोरा। ल
होइन म त यहाँ तल मिलाउनु सक्छु।
यो भोलि फेरि
ल दर्शकबिनहरू, साँझ साँझ पनि परिसक्यो। अब चाहिँ हामी आलु पनि जोख्यौँ, अलिकति बेच्यौँ पनि हाम्रो व्यापारी दाइलाई आउनु भएको थियो। सो अब खाना खाना तयारी गर्दैछौँ।
धराने काकालाई
ल
भात खाएर अब भात खाएर आलु किन्नेपछि भात खान पाइन्छ, यता आउनु होला।
तपाईँहरू पनि आउनुहोस्, जसले रेट बढिहाल्छ हामी त उसैले दिने हो, आफन्त भनिँदैन।
मासु पनि पकाएर दिन्छ, भाले पनि काटेर दिन्छ। अब यहाँभन्दा के खोज्नु, अब म अब आइरहन्छु, खाइरहन्छु।
पानी पऱ्यो भने आउँदिनँ है भन्दै हुनुहुन्थ्यो नि। अनि फेरि
म पानी परेको भए आउँदिनँ, तर म बाटो यही परेर
अरे भेडाको मासु, ल भेडाको मासु भएको
कस्तो भयो सिम्मालाई चाहिँ म
हाम्रो मटन हो, लोकल मटन।
हाम्रो नानीलाई,
नानी अब मोबाइल राख्नु ल,
हाम्रो नानी खानुहोस् न,
कोक कोक लिङ्का
चम्ची अलि त्यसैले खाऊ हो, त्यो मेरो देऊ न।
छिटो खाऊ। चम्चे म ए यहाँ छ त।
चम्ची अरे
ए नातिनीलाई चम्ची भएन।
ल ल सिम्मालाई त नि तपाईँ पनि यहाँ खानुहोस् ल आएर, म पानी ल्याउँछु नि है।
ओके ल,
आउनु मजाले बसेर है छोरी,
यो चाहिँ लोकल खाना हो, गाउँघरको खाना।
गाउँघरको अर्ग्यानिक खाना।
अर्ग्यानिक खाना यो सुगर पेसेन्टहरूलाई ठिक हुने हाम्रो मकैको चामलको
अहिले चाहिँ लक्की नै हो यो खाना पाउनुलाई, सबैले चाहेर पनि खान पाउँदैन। पहिला चाहिँ हामी यसकै खाएर हुर्केको।
वाक्कै पनि लाग्छ। आजकल त म त नमिठो लाग्छ र चामल सरी चामल त मिसाएर खालि खान्छौँ हामी।
ल तपाईँ खानु
गाउँघर आउनुहोस् है, यस्तै खाना पाइन्छ।
के गरेपछि बत्ती बल्छ होला। ए मैले पो भात फेरि यो
खाउँ खाउँ त्यति त लिन्छ।
निलन सर केटाकेटीले कराउँदा कराउँदा गलेको ल,
बल्झाइन्छ, तर यति त
अँ त्यही त।
अब त खासै कराउनु पर्दैन। कस्तो थकाइ लाग्छ नि आमा,
बोलेर कम त थाकिन्छ त मान्छे, कराउनु पर्छ झन् थाकिन्छ।
आम्माम हैरानी भइन्छ नि। हाम्रो छिमेकी कान्छो राईले
खिरी खुवाएछ,
रिसा खुवायो।
ठिक छ।
आइया
मिठो नानी खाऊ।
खुवाउँछन् जहिले पनि ल्याउँदा। रात परेर कस्तो भयो, अँध्यारो अँध्यारो आयो।
मम्मी चाहिँ को खिचेको?
रिसा ठुलो भयो
एक किसिमको नयाँ नयाँ खानेकुरो खानु पाउँछ, गजब लाग्छ। आइतरले माछा ल्याइदिन्छु भने त खै कथाइ हो कि
अँ माछा मार्नु भयो अरे त हिजो अस्ति त,
कसले
अस्ति मारेको हुन्छ र मैले नि त
आइतरे काकाले मार्नु भयो।
एक पावा हो भने ल्याइदिने हो। अब कथा मात्रै हो, गयो भने त ल्याइदिन्छ होला।
हाम्रो
माछा त असला त महँगो होला।
मसला त महँगो 12,000 कि 1200 छ।
1000 रुपियाँ केजी हौ काका, 1000 रुपियाँ केजी छ।
अनि
हिजो अस्ति अनि टेकुने भाइहरूले ल्यायो अरे त 3 केजी।
त्यो केही गर्नु पर्दैन त्यसलाई, सुप
यो भोलि भाइ
ल
अब मेरो पालो।
81
छिटो खाऊ है नानी पनि, हामी सबै खाइसक्यौँ।
त्यो 160 अराउन्ड होला हौ।
खाएको मैले पनि।
त्यही 60-65को हुन्छ
ल त म भोलि भाइ को खाना त
40 दुना 80 160
70 ज्यादामा ज्यादा
खाजा।
पिरो खाजा पर्दैन।
घन्टामा आइपुग्यो। फास्ट
4 घन्टा। त्यसो भने त खतरा तान्दो रहेछ त नि।
4 घन्टामा उकालोमै पनि त अनि हुन्छ नि हो।
कुदाइमा पनि भर पर्छ ल, म त ढिलो कुदाउँछु त।